नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम नीलकण्ठ संवाद लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। नीलकण्ठ संवादमा हामी भिन्न भिन्न विषयमा कुराकानी गर्छौँ। समग्र धादिङको समृद्धिको लागि के गर्न सकिन्छ, कहिले हामी राजनीतिका कुरा गर्छौँ, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, तपाईँ हाम्रो जनजीविकाका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि एकजना अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। धादिङको माटोमा जन्मिएर हाल जापानमा व्यावसायिक हिसाबले व्यवसाय गरिरहनुभएका र पछिल्लो समय जन्मभूमिलाई केही सहयोग गर्न सकिन्छ कि भनेर विभिन्न योजनाहरू लिएर दात्री निकायसँगको समन्वयमा उहाँ नेपालमा नयाँ केही गर्न सकिन्छ, यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ या यहाँ व्यवसाय हिसाबले चाहिँ उद्योगहरू सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ अन्तराष्ट्रिय धादिङ समाजका उपाध्यक्ष तथा समाजसेवी राजेन्द्र श्रेष्ठ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ धादिङको हाल ज्वालामुखी गाउँपालिकामा जन्मनु भएको छ र झन्डै 2 दशक भयो उहाँ जापानमै कर्मभूमि बनाएर बसिरहनु भएको छ। आज हामी यो यावत विषयमा कुराकानी गर्छौँ र उहाँले पछिल्लो समय नयाँ एउटा प्रोजेक्ट नेपालमा केही गर्न सकिन्छ कि, एउटा फोहोर मैलाका हिसाबले पनि छ, अर्को चाहिँ रबर उद्योगहरू सञ्चालन गर्नलाई रबरका चाहिँ बोट बिरुवाहरूलाई कसरी कहाँ चाहिँ पकेट क्षेत्र गर्न सकिन्छ लगायतका अरू क्षेत्रमा पनि उहाँले आइटीका क्षेत्रमा पनि काम गरिरहनु भएको छ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रामकुमार सर, समय दिनुभयो, आभारी छु।
आराम हुनुहुन्छ?
र समग्र नीलकण्ठ एफएम परिवारलाई पनि हार्दिक धन्यवाद।
जस्तो जापानमा एउटा चाहिँ बसिरहेको ट्रेन नेपाल आउँदाखेरि कस्ता के नमिले जस्तो त्यस्तो अनुभूति हुन्छ कि हुँदैन वास्तवमा?
त्यस्तो हुँदैन, त्यो कसै कसैलाई होला, मलाई चाहिँ त्यस्तो हुँदैन। किनभने आफै लामो समय यहीँ जन्मियो, हुर्कियो, पढ्यो बढ्यो र अब केही समय नेपालमै पनि धेरै काम गर्यो, धेरै सङ्घ संस्थामा आबद्ध रहेर काम गर्यो। त्यो कारणले पनि त्यस्तो अनइजी फिल हुँदैन।
भनेको जस्तो यहाँ आउँदाखेरि पनि सहज रूपमा एउटा चाहिँ स्वीकार्यता छ।
एकदम एकदम एकदम।
सो धेरै पछिल्लो समय धेरै धादिङेलीहरू पनि जापानमा तपाईँ विभिन्न भिजामा जाने चाहिँ ट्रेन्ड चाहिँ बढिराखेको छ। कस्तो छ अहिले पछिल्लो समय हाम्रो धादिङेलीहरूको जापानको अवस्था, जो स्टुडेन्ट भिसामा गएका व्यक्तिहरूको पनि धेरै हुनुहुन्छ, कस्तो देख्नुहुन्छ उहाँलाई?
धादिङबाट अहिले पछिल्लो चरणमा धेरै नै विशेष गरेर स्टुडेन्ट भिसामा जानेहरू धेरै हुनुहुन्छ र केही धादिङेलीहरू व्यावसायिक हिसाबमा पनि स्थापित हुनुहुन्छ। र पछिल्लो चरणमा विदेशीहरूप्रति अलि त्यहाँको सरकार अलि निर्मम ढङ्गले लागेको हुनाले विशेष गरेर विद्यार्थी भिसामा जानेहरूलाई चाहिँ अलिकता क्रिटिकल अवस्था सिर्जना भइरहेछ अहिले पछिल्लो चरणमा, अलिक गाह्रो छ।
जस गाह्रो छ, भाषाहरू पनि उहाँहरू आफ्नो सिकेर पनि गाह्रो नहुने र अन्त काम गर्न पनि नपाउने होइन तपाईँको।
भाषा त समग्रमा अलिक गाह्रै नै हो, तर त्यो हुँदाहुँदै पनि अहिले सरकारको आफ्नै एउटा नयाँ विदेशीहरूप्रति चाहिँ नयाँ नियमहरूको कारणले गर्दा चाहिँ अलि थोरै समस्या र जटिलताहरू थपिएको छ।
जस्तो अब तपाईँ अन्तराष्ट्रिय धादिङ समाजको अहिले उपाध्यक्ष हुनुहुन्छ, त्योभन्दा पहिले महासचिव हुनुहुन्थ्यो होइन। विशेष गरी चाहिँ धादिङेलीहरूको एउटा सङ्गठन हो, तपाईँहरू सुरुवातदेखि नै लागिरहनु भएको छ। तपाईँ अब धादिङ समाज जापानको पनि संस्थापक सदस्य नै हुनुहुन्छ होइन त?
धादिङ समाज जापानको संस्थापक सचिव।
सचिव हुनुहुन्छ। त्यसो यो सङ्घ सङ्गठनमा आबद्ध छ, उद्देश्य चाहिँ के हुन्छ? मान्छे पैसा कमाउन गएको हो होइन, सुख शैल यहाँभन्दा अलिक उन्नत खालको जीवनशैली गर्नको लागि गएको हो, तर पनि मान्छे आफ्नो घाँस कटाएर या भनौँ आफ्नो स्वेच्छाले पैसा जम्मा गरेर समाजसेवा गर्ने यो ट्रेन भनौँ या त्यो खालि भित्र यो आत्मबोध भयो कि के हो, किन सङ्घ संस्थामा यो उद्देश्य चाहिँ के हो स्थापना गर्नुको?
उद्देश्य त मेन गरेर अब विशेष गरेर विदेशमा गइसकेपछि सबै नेपाली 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 भेटिसकेपछि धादिङी होइन, र धादिङी धादिङी भेटेपछि आफ्नो गाउँ भने जस्तै अब विदेशमा गइसकेपछि एउटा सङ्गठित हुने, आफू जन्मेको ठाउँबाट त्यहाँ पुग्ने, विशेष गरेर आफ्नो गाउँठाउँको र जिल्लावासीहरूलाई मर्दा पर्दा अप्ठ्यारो पर्दा सहयोग गर्न सक्ने र मान्छेले एकत्रित गरेर छिटो छरितो सूचना सम्प्रेषण गर्न सकियोस् भन्ने र नै हामीले सङ्घ संस्था चाहिँ बनाउने हो। र मेरो हकमा भन्नुहुन्छ भने हिजो नेपालमा रहँदा पनि विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर काम गर्यो र विदेशमा जाँदा पनि आफ्नो गाउँठाउँलाई एकत्रित गर्नुपर्छ र संस्था मार्फत चाहिँ मान्छेहरूलाई एकजुट बनाएर थोरै थोरै सहयोग गऱ्यो भने पनि एउटा कुनै दुखीहरूलाई चाहिँ छिटो छरितो ढङ्गबाट एकत्रित ढङ्गबाट सहयोग गर्न सकिन्छ भन्ने हिसाबले संस्था उद्देश्य मात्र त्यति नै हो, ठुलो उद्देश्य।
जस्तो देश परदेश गइसकेपछि देशको माया अत्याधिक लाग्छ हो। हुन त हामी त अब परदेश गएको छैन भनौँ न, भन्ने कहिलेकाहीँ इन्डियातिर या चाहिँ चाइना खासा बोर्डरतिर जाँदाखेरि पनि हामीलाई एक दिन दुई दिन बस्न पऱ्यो भनेदेखि ओहो एउटा नेपालप्रतिको त्यो भूमिप्रतिको एउटा बेग्लै आघात हुन्छ। वर्षौँदेखि विदेशमा बसिरहँदाखेरि चाहिँ देशको माया चाहिँ अगाध त्यस्तो प्रेम हुन्छ, कतिको हुन्छ?
त्यस्तो होइन, आफ्नो मातृभूमि माटो होइन, आफू जन्मेको ठाउँ भनेको अब त्यो जहिले जहाँ रहे पनि उत्तिकै स्नेह र माया हुन्छ। हिजो मलाई तपाईँ विदेश नजाँदा पनि यो माटोको, यो भूमिको होइन सबै प्यार माया हुन्थ्यो भने विदेश जाँदा पनि उति नै हो। त्यस्तो थपबाट मेरो हकमा चाहिँ त्यस्तो लागु छैन। अब जहाँसम्म लाग्छ सबैले त्यही नै हो। र कोही अब जस्तो नेपालमा हुँदा चाहिँ अब लोकल हामी यहीँको अब बासिन्दा भयो हुनाले त्यति फिल नभए होला। विदेशमा गइसकेपछि अलि परदेशमा अलि बिरानो ठाउँमा गइसकेपछि आफ्नो देशको अलिकता बढी माया लाग्नु, आफ्नो ठाउँको चाहिँ अलिकता बढी स्नेह हुनु चाहिँ स्वाभाविकै हो, मानवीय स्वभाव हो त्यो चाहिँ।
त्यसै पछिल्लो समय चाहिँ सर तपाईँहरूलाई विदेशमा बस्नेहरूलाई के आरोप लाग्छ भनेदेखि एकदम चाहिँ नेपालको यो राजनीतिक दलहरूलाई चाहिँ अपशब्द गाली गलोच गर्ने, एक किसिमले सामाजिक हिसाबले एउटा लालचित गराउने, केही गरेनन् यिनीहरू जम्मै फटा चोर हो भन्ने जस्तो चाहिँ फेसबुकमा भिडियो हाल्ने, कमेन्ट गर्ने, लेख्ने, सेयर गर्ने चाहिँ दलहरूप्रति चाहिँ त्यो खाले निराशा चाहिँ विदेशमा बस्नेहरूले थपे भन्ने पनि आरोप लाग्छ नि।
केही हदसम्म त्यो पनि ठिकै हो। अब विदेशमा बसेर नेपालमा अलिकता अवस्था परिस्थिति सहज ढङ्गबाट आफूलाई जीविकोपार्जनमा असहजता थपिसकेपछि स्वाभाविक रूपमा विदेश जाने नै हो। गइसकेपछि देशमा अन्यलता र अस्थिरता बढी हुँदै गयो भने त्यो निश्चय नै तपाईँको अलि समाजप्रति असन्तुष्टि बढ्ने अथवा राजनीतिक दलप्रति असन्तुष्टि बढ्ने र हामी हुँदा जस्तो थियो अहिले पनि त्यस्तै हो, केही गर्ने नयाँ भन्नेहरूले पनि अथवा चाहिँ हिजो 35 वर्षसम्म त्यो शासन चलाउनेहरूले पनि केही गरेनन् भन्ने फेरि एक थरी त्यो भयो। अर्को थरी चाहिँ अब गाली गर्ने चाहिँ जमातहरू जुनसुकै पार्टीमा पनि, चाहे त्यो नयाँमा आउने होस् चाहे पुरानो पार्टीमा होस्, एकले अर्कालाई सत्य शराब गर्ने, एकले अर्कालाई खुइल्याउने र एकले अर्कालाई चाहिँ अब राम्रै गरे पनि नराम्रो देख्ने त्यो परिपाटी चाहिँ सबै त्यो नयाँ भन्नेहरूमा पुरानो भन्नेहरूमा नै त्यो चाहिँ छ,
खुइल्याउने भनौँ न, त्यो जान काहीँ न काहीँ त्यो देखिन्छ।
एकदम देखिन्छ।
त्यसो तपाईँ 17 वर्ष भयो जापान बसेको होइन सर?
ल
आफ्नो एउटा होटेल चलाउनु पनि भएको छ, रेस्टुरेन्ट पनि छ।
हजुर
अहिले पछिल्लो समय चाहिँ एउटा प्रोजेक्टहरू गर्ने नयाँ एउटा इनोभेसनहरू ल्याइरहनु भएको छ। सायद मलाई लाग्छ तपाईँको अहिलेको नेपाल बसाइ पनि यहीसँग सम्बन्धित छ।
हजुर।
तपाईँले ल्याउन खोजेको यो प्रोग्राम भनौँ या प्रोजेक्ट भनौँ होइन, त्यो चाहिँ कस्तो खाले हो?
यो अहिले यस्तो छ हाम्रो चाहिँ के अरे, अब म चाहिँ लगभग 17 वर्ष भयो जापान गएको। म केही समय काम गरेँ, त्यसपछि मैले बिजनेस भिसा चाहिँ सुरु गरेँ र त्यसपछि हामीले पहिला केही टिममा रेस्टुरेन्ट व्यवसाय गऱ्यौँ। त्यसपछि हामीले पार्टनरहरू चाहिँ अलग अलग भएर अहिले चाहिँ एकल रूपमा मैले चाहिँ रेस्टुरेन्ट व्यवसाय गरी केही विगत केही समयदेखि अब सिङ्गल म गरिरहेको छु। र अहिले पछिल्लो चरणमा चाहिँ मैले रेस्टुरेन्ट व्यवसायलाई अलिकता कम गरेर र अन्य व्यवसायहरूमा चाहिँ अगाडि बढ्ने निधोसँगै र नेपालमा पनि एउटा अब यत्रो वर्ष विदेश बसियो, नेपालमा चाहिँ ज्ञान, सिप, पुँजी, प्रविधि विदेशीहरूले भित्र्याउनुपर्छ अथवा एनआरएम लाग्नेहरू भित्र्याउनुपर्छ भन्ने जुन मूल नारा छ त्यो अन्तर्गत चाहिँ अब मैले यत्रो वर्ष विदेशमा बसेँ, अब देशको लागि के गर्न सकिन्छ भनेर अब हिजोदेखिबाट सोच्दै आउँदा अहिले केही पछिल्लो चरणमा मैले केही दुई तिनवटा विषयवस्तुहरूमा चाहिँ विदेशसँग पनि सहकार्य गरेर नेपालमा चाहिँ काम गर्ने अलिक तयारी गरिरहेको छु। अहिले चाहिँ हामीले विशेष गरेर एउटा अहिले फोहोर मैला व्यवस्थापनमा जापानको लेटेस्ट टेक्नोलोजी, अहिले कम्पनीको दाबी चाहिँ विश्वमै अहिलेको नयाँ प्रविधि र अहिले विश्वमा कहीँ पनि छैन, जापानमा मात्रै छ।
जापानमा मात्रै छ।
र जापानले भर्खरै 7-8 वर्षदेखि उहाँहरूले इनोभेसन गर्नुभएको र यो अहिले विश्वमा झन्डै 7-8 वटा देशहरूमा उहाँहरूले विस्तार गरिसक्नु भएको छ। हामीले चाहिँ र हाम्रो कम्पनी अहिले हामीले नेपालमा पनि एउटा कम्पनी दर्ता गरेका छौँ, त्यो कम्पनी मार्फत चाहिँ यो प्रविधि नेपालमा ल्याउनको लागि हामीले लागि परेका छौँ।
कस्तो खाले हो सर यो? यसले फोहोर, अब नेपालमा त अहिले फोहोरको त एकदम चाहिँ व्यवस्थापनमा चुनौती थपिया छ, स्थानीय अहिले 3 तहको सरकार छ, स्थानीय सरकार पनि छ, सङ्घ सरकार पनि छ, प्रदेश सरकार पनि छ। यो कसरी त्यसलाई जोड्न सकिन्छ? हाम्रो फोहोरलाई मोहर बनाउने भन्छ नि होइन, फोहोर फोहोर मात्रै छैन, आम्दानी पनि लिन सकिन्छ नि त। त्यो कस्तो खाले टेक्नोलोजी हो? त्यो कतिको पालिकाहरूले चाह्यो भनेदेखि चाहिँ गर्न सकिने सम्भावना कतिको छ?
यो चाहिँ कस्टको हिसाबले चाहिँ अलि महँगो प्रविधि हो। र महँगो प्रविधि हुँदाहुँदै पनि के अरे सरकार, विशेष गरेर सरकारले चाहिँ जनताको प्रत्यक्ष स्वास्थ्य र प्रत्यक्ष जनताको दिनचर्यासँग सरोकार राख्ने विषयमा सबै नाफा मात्रै भन्ने हुँदैन होइन। र जनताको स्वास्थ्य र वातावरणलाई चाहिँ विशेष त तपाईँको सरकारले चाहिँ लगानी गरिरहेछ, लगानी गर्नुपर्छ भन्ने मान्यता हो होइन। त्यसै अन्तर्गत चाहिँ अब यसले तपाईँको चाहिँ फोहोर जुन घरबाट निस्केका अर्ग्यानिक फोहोर जुन जलाउन मिल्ने तर वातावरणीय दृष्टिकोणबाट जलाउन नहुने र खतरनाक फोहोरहरू त्यस्ता हस्पिटलजन्य फोहोरहरूलाई चाहिँ यसले एकै ठाउँमा राखेर डिस्पोज गर्न सकिने खालको प्रविधि हो। यो धुवारहित र यो गन्धरहित प्रविधि हो। यो चाहिँ हामीले अहिले नेपालमा हाम्रो कम्पनीले लन्च गर्न लागिरहेका छौँ। अहिले हामीले नगरपालिका र विभिन्न प्राइभेट सेक्टरसँग पनि सहकार्यमा यो काम अगाडि बढाउने तर्फ हामी अगाडि बढिरहेछौँ र केही नगरपालिकाहरूमा हामीले हाम्रो कम्पनीको तर्फबाट प्रपोजल पेस गरेका छौँ। उहाँहरूबाट सकारात्मक प्रतिक्रिया छ।
यसमा जापान त्यहाँको कम्पनीको केही भन्छ नि, केही अनुदान त्यस्तो हुन्छ कि हुँदैन, कस्तो हुन्छ यो कस्तो छ?
अहिले त्यो छैन। अहिले चाहिँ हामीले दुईवटा चरणबाट सोचेका छौँ। यो फोहोर मैला व्यवस्थापन यो विशेष गरी मेसिनै हो। यो चाहिँ अहिले हामीले दुई चरणमा, दुई तहबाट सोचिरहेका छौँ। एउटा हामीले हाम्रो कम्पनीले सिधै ल्याएर बेच्छौँ होइन, बेच्छौँ नगरपालिकालाई अथवा गाउँपालिका सरकार अब निकायसँग जसलाई आवश्यकता छ उहाँलाई हामीले बेच्छौँ।
गाउँपालिका।
र अर्को भनेको चाहिँ एउटा पिपिपी मोडलमा जुन चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा र हाम्रो कम्पनीको पनि भूमिका हुने हिसाबले चाहिँ यसलाई कसरी विस्तार गर्न सकिन्छ भनेर अहिले विभिन्न सरकार वाला निकायहरूसँग हामीले संवाद भइरहेको छ।
भनेपछि यो फोहोरबाट अरू केही त्यस्तो बनाउने त्यस्तो सिस्टम हुन्छ?
यसको चाहिँ यो चाहिँ विशेष गरेर धेरैभन्दा धेरै फोहोर तपाईँको चाहिँ इनपुट गर्ने र थोरैभन्दा थोरै चाहिँ यो तपाईँ आउटपुट गर्ने एउटा विशेष त्यो प्रविधि हो। अनि यो भनेको हजुरको सबै जुन जल्ने फोहोर तर जलाउन नहुने फोहोर, जल्न जल्ने तर
नहुने, जस्तो प्लास्टिक भनौँ न,
प्लास्टिक जन्ने भयो, तपाईँको लत्ता कपडा भयो, टायर भयो होइन, र विभिन्न किसिमको पेट बोतलहरू भए, यिनीहरूलाई चाहिँ तपाईँ हस्पिटलबाट निस्किने डाइपर भयो, अनि सेनिटरी प्याड भयो, कटन्स भयो, तपाईँको चाहिँ ग्लोभ भयो, त्यसपछि यो सलाइन पानीका बोतलहरू, जति पनि चिजहरू छन् तिनीहरू चाहिँ एकै ठाउँमा राखेर चाहिँ डिस्पोज गर्न सकिन्छ।
लत्ता कपडा भयो।
यो चाहिँ
यसले वातावरणलाई के दूषित पनि पार्दैन
गर्दैन। यो चाहिँ धुवारहित गन्धरहित प्रविधि हो र अहिले वातावरणीय दृष्टिकोणबाट यो उहाँहरूले चाहिँ CO2 zero भनेर कम्पनीले दाबी गरेको छ।
कम्पनीले चाहिँ।
कम्पनीले दाबी गरेको छ।
त्यसो अनि यो यसको स्पेस कति खान्छ, यसले कति फोहोर उत्पादन गर्नुपर्ने हो त्यो?
यसले दिनमा 2.5 देखि 3 टन फोहोर यसले चाहिँ डिस्पोज गर्छ। यो चाहिँ कस्तो फोहोर हो भनेर भन्छ भने घरबाट 100% चाहिँ तपाईँको अर्ग्यानिक फोहोर निस्किन्छ। 100% अर्ग्यानिक फोहोरमा 30% तपाईँको जलाउन मिल्ने, जलाउन नहुने फोहोरहरू हुन्छ। त्यो जलाउन नमिल्ने, जलाउन मिल्ने, जलाउन नहुने फोहोरलाई चाहिँ हामीले व्यवस्थापन गर्ने हो। र अर्को 20% फोहोर भनेको चाहिँ तपाईँको चाहिँ ढुङ्गा भयो, सिसा भयो, त्यसपछि फलामहरू भए होइन, स्टिलकाहरू चिजहरू भए, यसलाई चाहिँ 20% फोहोर चाहिँ हामीले त्यसरी छुट्याउँदा चाहिँ फोहोरको चाहिँ वर्गीकरण हामीले त्यसरी गर्छौँ। भाग लगाउँदाखेरि चाहिँ घरबाट चाहिँ तपाईँको चाहिँ 100% फोहोर निक्लेखेरि 50% अर्ग्यानिक हुन्छ, 30% चाहिँ तपाईँको प्लास्टिक जन्ने, जलाउन मिल्ने तर वातावरणीय प्रभावलाई चाहिँ यसले चाहिँ असर पार्ने खालका र जलाउन नमिल्ने चाहिँ 20% फोहोर हुन्छ। यसलाई वर्गीकरण गरेर हामीले त्यो जलाउन मिल्ने र जलाउन नहुने, वातावरण दृष्टिकोणबाट जलाउन नहुने फोहोरलाई व्यवस्थापनलाई चाहिँ हामीले यो प्रस्ताव चाहिँ अथवा यो चाहिँ प्रविधि चाहिँ नेपालमा ल्याउन लागेका हौँ।
यो मेसिन चाहिँ राख्ने त्यसको एरिया भन्छौँ नि, कति रोपनी चाहिनु पर्ने, त्यस्तो के हुन्छ जग्गाको चाहिँ व्यवस्थापन?
अब यसलाई चाहिँ अब सेग्रिगेसन गर्ने पार्ट छुट्टै भयो। घरबाटै तपाईँको त्यो सम्बन्धित फिल्डसम्म लैजानको लागि सेग्रिगेसन गरेर छुट्याउने फिल्डभन्दा बाहेक चाहिँ यसको लागि चाहिने भनेको चाहिँ 5 मिटर लम्बाइ, 5 मिटर वाइड चौडाइ र 5 मिटर हाइट।
चौडाइ यति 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 ठाउँमा त्यो अट्छ
हजुर, यसको म्यानेज हुन्छ। र यसको विशेषता भनेको यसबाट बिजुली पनि उत्पादन गर्न सकिन्छ र अर्को तातो पानी पनि उत्पादन गर्न सकिन्छ। यसबाट निस्केका खरानीले चाहिँ तपाईँको चाहिँ ब्लक बनाउन सकिन्छ। अनि त्यसपछि अर्को चाहिँ के अरे यो हाम्रो पिच बाटो पिच गर्दा प्रयोग गर्न सकिन्छ अनि मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ।
बाटो पिच गर्दा मैले फाइदै फाइदा रहेछ होइन त।
फाइदै फाइदा
तपाईँले त्यो गऱ्यो भनेदेखि चाहिँ मल पनि भयो, सडक पिच गर्दाखेरि चाहिने मेटेरियल्स पनि भयो,
चाहिने मेटेरियल पनि
अनि अर्को ब्लक पनि बनाउन मिल्यो।
ब्लक बनाउन सकिन्छ।
यो पालि स्थानीय सरकार चाहिँ कतिको इच्छुक चाहिँ हुनुहुन्छ? यो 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 तपाईँहरूले प्रपोज गर्नुहुन्छ नि?
अब लगभग हामी धेरै ठाउँमा गयौँ, कतिपय ठाउँमा प्रस्ताव राख्यौँ, कतिपय ठाउँमा फोन सम्पर्क गऱ्यौँ, कतिपय ठाउँमा हामी भेटघाट पनि गऱ्यौँ प्रत्यक्ष। उहाँहरू इन्ट्रेस्टेड, तर बजेटको हिसाबले अलिकता अलि महँगो भएको हुनाले उहाँहरूले अलि यसलाई चाहिँ अहिले पहिलो वर्ष नभएर कमसेकम 2-3 वर्षको पिरियडमा चाहिँ कमसेकम यसलाई किस्ताबन्दीमा तिर्न सक्ने व्यवस्था भयो भने चाहिँ गर्न सकेला कि भन्ने कुरो हो एउटा। र गाउँपालिकाहरूलाई त काम छैन, किनभने गाउँपालिकाबाट त्यो किसिमको फोहोरहरू उत्पादन हुँदैन।
फोहोरै हुँदैन।
विशेष गरेर बजार क्षेत्रमा हो, नीलकण्ठ नगरपालिकासम्मलाई चाहिँ तपाईँको यो राख्न जरुरी छ भन्ने लाग्छ। र
भनेपछि तपाईँ ल्यान्डिङ फिल नभए नै हुन्छ,
ल्यान्डफिल अब घरबाट थोरै त्यहीँ लगेर व्यवस्थापन गर्ने एउटा रुम अथवा चाहिँ तपाईँको पानी नछिर्ने अथवा ओत लाग्ने अथवा टहरा भनौँ न सम्म भयो भने चाहिँ हुन्छ। तर के भने त्यसको लागि चाहिँ तपाईँ घरबाटै तपाईँको फोहोर छुट्याउनु पऱ्यो, त्यही किसिमको तपाईँ जनचेतना चाहिँ हुनु पऱ्यो कि जबसम्म जनताले तपाईँको फोहोर चाहिँ यो जलाउनु मिल्ने, यो जलाउन नमिल्ने कुन त्यो गरेर नछुट्याएसम्म तपाईँको चाहिँ फोहोर व्यवस्थापन यहाँ मात्रै होइन, तपाईँ जतिसुकै विकसित देशमा पनि तपाईँको चाहिँ एकदमै सम्भवै छैन।
फोहोर छुट्याउनु पर्यो। कुहिने कुन नकुहिने कुन, युरोप अमेरिका गए पनि सम्भवै छैन।
त्यसो कारणले हामीले चाहिँ सबैभन्दा फोहोरको नियम भनेको के हुन्छ नि, सबैभन्दा पहिला रिड्युस गर्नु पऱ्यो। घरबाटै तपाईँ के गर्नु पऱ्यो, फोहोर कमभन्दा कम उत्पादन गर्नु पऱ्यो। त्यसपछि तपाईँको चाहिँ रिसाइकल हुनेलाई रिसाइकल गर्नु पऱ्यो, रियुज हुनेलाई रियुज गर्नु पऱ्यो, होइन? तपाईँको फोहोर अब पुनः प्रयोग गर्न मिल्ने वर्गीकरण गर्नु पऱ्यो, त्यो चाहिँ घरबाटै गर्नु पऱ्यो।
कुन प्रकृतिको वर्गीकरण गर्नु पर्यो।
तपाईँले
तर मान्छे छ नि सर, बुद्धि हुन त मान्छेको विवेकी हुनुपर्छ, बुद्धि चाहिँ हुनुपर्छ भन्छन्, तर अब तपाईँ नागरिकहरूमा के छ भने त्यो खालि चाहिँ चेतना छ तर व्यवहारमा छैन नि सर।
छैन। अब यस्तो हुँदो रहेछ, कस्तो भने अब तपाईँ हामीलाई नि जस्तो तिनवटा भाँडा राखेर घरमै पनि अलग अलग गरेर छुट्याउनु पर्दा झन्झट हुन्छ। मान्छेले त्यो सोचिरहेको छ कि ए मिल्यो भने एकै ठाउँमा हालेर पठाइदिउँ न, फोहोरै त हो होइन भन्ने त्यो छ। त्यो कारणले घरैबाट तपाईँले चाहिँ फोहोर व्यवस्थापन चाहिँ घरबाट हो, सहरमा हुने होइन, अथवा चाहिँ तपाईँको हामीले लगेर सिक्रेसन गरेर छुट्याएर चाहिँ तपाईँ फोहोर व्यवस्थापन हुने होइन, घरबाटै तपाईँले व्यवस्थापन गरेर पठाइदिनु पऱ्यो। बल्ल चाहिँ त्यहाँ तपाईँको चाहिँ छुट्याउने ठाउँमा सहज ढङ्गबाट छुट्याएर चाहिँ व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यो हो मुख्य गरेर। र हामीले घरमा राम्रोसँग चाहिँ सहज ढङ्गबाट हामीले व्यवस्थापन गर्न सकेनौँ भने हामीले चाहेर पनि तपाईँको सरल ढङ्गबाट चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न सक्दैनौँ। नीलकण्ठकै हकमा भन्ने हो भने पनि अलि फोहोर मैलाको सम्बन्धमा चाहिँ अलि व्यवस्थापन गर्न नसकेको हो कि अथवा फोहोर व्यवस्थापनलाई चाहिँ ध्यान नदिएको हो कि भन्ने चाहिँ काहीँ कतै अब देखिएको छ। र त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने कुरामा तपाईँसँग नीलकण्ठ नगरपालिकासँग पनि नजिक भएर काम गरिरहनु भएको छ, त्यसको बारेमा हजुरलाई पनि थाहा छ। मैले एक दुई तिन पटक मेयर साहबसँग पनि मैले आफ्नो कुराहरू त राखेको छु, होइन, राखेको छु। र उहाँ पोजिटिभ हुनुहुन्छ, त्यसलाई व्यवस्थापन गर्ने तर्फ सकारात्मक हुनुहुन्छ। तर अहिले सबै अलि अन्तिम वर्ष पनि अब प्रविधि अलिक महँगो भएको हुनाले यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ अलिक चुनौती छ भनेर चाहिँ
अन्तिम वर्ष भयो, महँगो भयो। त्यसो तपाईँको चाडुमा हाम्रो जुन आउने बित्तिकै गन्ध आइहाल्छ होइन त, त्यहाँबाट पस्ने बित्तिकै अब चाहिँ धादिङ बेसी आयो भन्ने भएको छ। अब त्यसको व्यवस्थापनको लागि पनि यो धादिङ बेसीमै यो ठाउँ बनाएर फोहोरै दम्पर कहाँ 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 गयो भन्ने खाले मेसिन पनि आइसकेको रहेछ। तर यो खाले चाहिँ आवश्यक पनि छ। जस्तो उपमहानगरपालिका महानगरपालिकाहरूलाई त अति आवश्यक छ नि।
छ। तर के भने अब दुई तिनवटा कुरा, एउटा इच्छा शक्ति भयो, अनि अर्को कुरो चाहिँ उहाँहरूले प्रविधिलाई त्यति साह्रै नजिकबाट नहेर्नु भए र अर्को चाहिँ कस्तो नि अब चाहनै नभए अथवा नगरी नै हुन्छ, भइरहेछ, चलिरहेछ होइन, फाल्न पाइहालेछ, हाम्रो चाहिँ टोल सफा भएको छ, हामीलाई फोहोर व्यवस्थापनसँग के सरोकार किन भन्ने पनि छ।
चलिरहेको फाल्न पाइहालेछ।
र अब अहिले विशेष गरेर नीलकण्ठकै केसमा हेर्ने हो भने अब हामी त सधैँ अब आउँदा जाँदा सबै च्याँडो पार गरेर आउने र म स्वयं अस्ति अघिल्लो पटक धादिङ आउँदाखेरि छिरेँ म। अहिले नीलकण्ठले जसरी व्यवस्थापन गरेको छ त्यही फोहोर डिस्पोज गर्ने चाहिँ प्रविधि यो प्रविधि हो। त्यहाँ प्लास्टिक जन्ने चिजहरू, लुगा जन्ने चिजहरू, टायरहरू त्यहीँ एकै ठाउँमा लगाएर तपाईँको खोलाको छेउमा चाहिँ
फाल्ने गरेछ,
फाल्ने गरेको छ। त्यो चाहिँ तपाईँको वातावरण दृष्टिकोणबाट होस्, तपाईँको नदीजन्य नदीमा जति पनि त्यहाँबाट निस्किने छ झोल पदार्थ छ त्यो सबै नदीमा गएर तपाईँको मिसिन्छ। त्यसले तपाईँको चाहिँ प्रत्येक किसानको बारीमा त्यो चाहिँ तपाईँको चाहिँ हानिकारक पदार्थहरू चाहिँ रसायन जान्छ।
पुग्छ, रसायन जान्छ।
त्यस कारण त्यो कुरा चाहिँ नीलकण्ठ नगरपालिका सचेत रहेर काम गरिदिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह र अनुरोध हो।
जस्तै एउटा यो सिस्टम भयो। अर्को तपाईँहरूले अर्को चाहिँ जुन योजना बनाएर आएको छ नि, जस्तै आइटीको क्षेत्रमा के गर्न सकिन्छ, अर्को रबर उद्योग भनेर चाहिँ तपाईँले रबरको रुखहरू, किनभने नेपाल त धेरै सम्भावनाको देश भन्छन्, स्वर्गको परी भन्छन्, तर पनि मान्छे सुनको कचौरा लिएर माग्न परेको छ होइन, यो अवस्था पनि छ। यो कस्तो खाले चाहिँ यो
अहिले हामीले अर्को एउटा आइटीको सेक्टरमा नेपालमा साइबर सिक्युरिटी को एउटा सिस्टम चाहिँ नेपालमा लन्च गर्न लागिरहेछौँ। त्यो विशेष गरेर वित्तीय संस्था, ब्याङ्कहरू जहाँ आइडी र पासवर्ड युज भएर धेरै तपाईँको डाटाहरू ट्रान्जेक्सन गर्दा धेरै फ्रडहरू त्यस्ता चाहिँ नेपालमा वर्षमा लगभग 5 देखि 7 अरब बराबर चाहिँ यो साइबर सिक्युरिटी चुहारबाट देशलाई नोक्सान भइरहेछ। हो, त्यो फ्रड डिडक्ट गर्न चाहिँ हामीले त्यो सिस्टम चाहिँ नेपालमा ल्याएका छौँ। र यो अब हामीले अहिले पर्सि वाणिज्य ब्याङ्कबाट सुरु गर्दैछौँ। त्यो लगायत अब देशको सबै ब्याङ्क तथा वित्तीय संस्थामा यो सिस्टम चाहिँ हामीले लागू गर्छौँ भनेर हामी लागिरहेछौँ।
सेफ्टी र सेक्युरिटीको लागि हो।
एकदम
अहिले धेरै चाहिँ अब मान्छे ह्याक म खातामा पैसा छ एकछिनमा छैन होइन, कहाँको खाता कहाँ पुगिसकेको छ भन्ने खालि चाहिँ अनसेक्युरिटी थियो भने अब त्यो चाहिँ सेफ्टी र सेक्युरिटीको हिसाबले राम्रो छ।
एकछिन सेक्युरिटी भयो। हो, अहिले हामीले कम्पनीले 99% समथिङ पर्सेन्ट, 100 त केही पनि हुँदैन, त्यो 99.9% चाहिँ सुरक्षित छ भनेर कम्पनीले दाबी गरेको 100%
त्यो भने त 100% जस्तो भयो नि त, 1% त होइन, कहीँ न कहीँ विचलन भइहाल्छ।
भइहाल्छ।
जस्तो अर्को रबरको कुरा गरिरहनु भएको थियो नि यहाँले, त्यो कस्तो सम्भावना
हामीले त्यो चाहिँ अहिले होइन सोचे होइन, हामीले गर्ने तयारीमै छौँ।
सोच्या मात्रै हो कि होइन, यो प्लानै गर्ने भनेर?
हामीले चाहिँ अहिले एफडिआई भनेको वैदेशिक लगानी मार्फत चाहिँ दुई तिनवटा कार्यक्रमहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। पहिलो चाहिँ अहिले सोलर पावर प्लान्ट र रबर खेती र रबर खेती मार्फत चाहिँ तपाईँको 3-4 वर्ष पछाडि चाहिँ हामीले टायर रबर उद्योग अन्तर्गत चाहिँ हामीले टायर यो क्रुड ओइल उत्पादन गर्ने, क्रुड ओइल उत्पादन गर्ने, कच्चा तेल उत्पादन गर्ने, कच्चा तेलबाट डिस्टिल गरेर पेट्रोल र डिजल उत्पादन गर्ने र बिटुमिन समेत त्यसबाट उत्पादन हुने भएको हुनाले हामीले त्यो कच्चा पदार्थ चाहिँ कमसेकम अहिले गोरखकाली रबर उद्योगबाटै हामीले सिकेर गोरखकाली रबर उद्योग चाहिँ बन्द भयो।
रबर उद्योगै कच्चा पदार्थ बन्दै भयो,
तर कारण के भन्दा पहिला उहाँहरूले कम्पनी बनाउनु भयो, उद्योग खोल्नुभयो, अनि कच्चा पदार्थ के गर्नुभयो, पछि लगाउनु भयो अथवा पछि खोज्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँले उहाँले केही समय चाहिँ चल्यो, कच्चा पदार्थको अभावको कारणले बन्द भयो।
चल्यो, बन्द भयो।
हामीले त्यसैलाई अनुभव गरेर हामीले कमसेकम अहिले 2-3 वर्ष यो पुरानो टायरहरू प्रयोग गरेर हामीले उद्योग चलाउँदै गर्छौँ। अनि लगभग 5 वर्षको हाराहारीमा चाहिँ यो रबरको चोप उत्पादन सुरु हुन्छ। अनि त्यसपछि चाहिँ हामीलाई रेगुलर रूपमा कच्चा पदार्थ प्राप्त गर्न सकिन्छ भनेर अहिले हामीले विभिन्न यसको पकेट एरिया, सम्भावित एरिया देशको कुन कुन ठाउँमा छ, हामी त्यसको अहिले अध्ययन र यसको सरकारवाला संस्थाहरूसँग हामी भेटघाटमा छौँ अहिले।
जस्तो अहिलेसम्म नेपालमा त्यस्तो तथ्याङ्क रहेछ कि यो ठाउँमा चाहिँ यो सम्भावना छ, यति चाहिँ बोटहरू छन् अहिलेसम्म, यो धादिङको यो क्षेत्र चाहिँ छ भनेर काहीँ सरकारी तथ्याङ्क छ नेपालमा अहिलेसम्म?
हामी धेरै सरकारी कार्यालयहरूमा गयौँ, इभन कृषि, वन, वातावरण लगायत धेरै ठाउँमा हामी गयौँ, तर उहाँहरूमा डाटा भन्ने कुरो केही पनि छैन
अहिलेसम्म।
अहिलेसम्म। र यो चाहिँ एकदमै त्यो अहिले रबरको मात्रै होइन, धेरै चिजहरूको उहाँसँग कुनै डाटै छैन, जो कि डाटा सङ्कलन गर्न रिसर्च सेन्टर भनेर हो छ एकदम छैन छैन छैन।
अनुसन्धान केन्द्र भनेर नाम छ, त्यहाँ कर्मचारी पनि छन्, तर अनुसन्धानको अ पनि भएको छैन।
अनि अहिले हामीले चाहिँ के एउटा विचार गर्यो भने तपाईँको चाहिँ भैँसी कस्तो भयो भने दुध दिन्छ भन्ने होइन कि, अनि भैँसीकै दुध दुहेर तपाईँको चाहिँ खाइरहेको किसानसँग प्रत्यक्ष रूपमा चाहिँ संवाद गरेर त्यो कस्तो खालको चाहिँ भैँसी भयो भने धेरै दुध दिन्छ भने जस्तै होइन, हामी चाहिँ त्यो रबर खेतीमै अहिले लागिरहनु भयो अथवा त्यहीँ रबर खेती गरिरहनु भएको किसानहरूसँग भेट्न जाने चाहिँ हामी कार्यक्रम छ, हामी आउने हप्ता जाने तयारी छौँ।
सो अब तपाईँ जापानमा लामो समय बसिरहनु भएको छ, नेपालमा सम्भावना कतिको छ? जस्तो विदेशमा बस्ने नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन, 35 वर्ष चाहिँ दलहरूले बिगारेर के बसी साध्य छ र के हुन्छ र भन्ने खाले माइन्डसेट बनाएको छ होइन। मान्छे एकदम वितृष्णा पनि पैदा भयो। वास्तवमा के तपाईँहरू विदेशको बसेर अनुभव, त्यो सिप पुँजीले तपाईँ जसरी नेपाललाई एनालाइसिस गरिरहनु भएको छ, के नेपालमा सम्भावना नभएर ठाउँ हो र?
त्यस्तो होइन, त्यो के एकाध मान्छेहरूले जो विदेशमै बस्ने जानेहरूले चाहिँ त्यो भन्लान्, जो अब यो
नेपाल छोडेर नागरिकता त्यागेर उतै
नागरिकता त्यागेर अब विदेशमै नागरिकता लिन जाने मान्छेहरूले भन्लान्, तर नेपालमै आउनुपर्ने फर्केर आउने मान्छेहरूले जहाँसम्म लाग्छ भन्छ जस्तो लाग्दैन। र पहिलो कुरो अब एउटा देशमा केही सरकार चलाउने अब देश चलाउने मान्छेहरूले अलिकति राम्रो गरिदिए हुन्थ्यो। नेपाल जाँदा विदेशमा त नेपाल कस्तो हो भनेर नेपालीलाई अलिक धेरै थोरै चाहिँ अनुभव चाहिँ हुन्छ। तेरो देश यस्तो भन्ला कसैले, अथवा नेपाल यस्तो भन्ला, अथवा नेपालमा यो भएन यस्तो भइदिए हुन्थ्यो, अथवा चाहिँ कसैले म नेपाली हुँ भन्दा तेरो देशमा त यस्तो छ नि भनेर अलि क्रिटिसाइज गर्ला, अथवा कसैले होच्याएर भन्दाखेरि अलि त्यसलाई चाहिँ एउटा महसुस गर्न चाहिँ स्वाभाविकै हो।
क्रिटिसाइज गर्ने,
तर यसको मतलब चाहिँ नेपालमा केही भएन, नेपालमा हुँदै नभए, नेपालमा छँदै छैन भन्ने चाहिँ अब त्यो अलिक तल्लो स्तरको विश्लेषण हो, बुझाइ हो भन्ने लाग्छ।
त्यो आवश्यकता छैन, त्यो भन्नु आवश्यकता छैन,
त्यो छैन। अब अहिले 15-20 वर्षको अवधिमा जनताले खोजे जस्तै चाहेको जस्तै विकास नहुन सक्छ होइन, अथवा नभए होला, भएको छैन, हुनुपर्ने भएको छैन।
भएको छैन, जुन गतिमा हुन पर्थ्यो त्यो गतिमा भएन, विकासै नभए चाहिँ होइन,
तर जनताको न्यूनतम विकास, जुन विकास पूर्वाधार हुन्छ नि, अब अन्य मान्छेका आएका कामहरू अथवा आएका आय स्रोतहरूमा वृद्धि गर्न सकेन, सरकारले अब म पुँजी विस्तारलाई चाहिँ सक्रिय ढङ्गबाट चाहिँ बनाउन सकेन, त्यो चाहिँ आफ्नो एउटा छुट्टै कुरा हो। तर के भने अब देशमा केही नभए, केही हुँदै नभए अथवा देश चाहिँ खतमै छ अथवा देश छोडेर गइहाल्नु पर्ने अथवा देशमा आउने स्थिति नभए भन्ने चाहिँ होइन, सम्भावना छ।
सम्भावना छ।
अब ढिलो चाँडो तपाईँको हुने नै नेपाल हो। अब विश्वबाट सबैको नजर भनेको नेपालमै लाग्छ, किनभने अब तपाईँको यो विकासको चरणमा भनेको अब नेपाल छ। कम्ती अब 10-20 वर्ष लाग्ला, 10-20 वर्षसम्म हाम्रो देश बन्छ।
सो अब अहिले पछिल्लो समय जेनजी आन्दोलन पछाडि नयाँ सरकार बन्यो, विदेशमा बस्नेहरूलाई चाहिँ यो नयाँ सरकारप्रति कतिको विश्वास छ? जस्तो सेयर मार्केटहरूमा तपाईँहरूको लगानी छ, हाइड्रो पावरमा लगानी छ या नारायणीहरूको होइन, तपाईँहरू कति उत्साहित हुनुहुन्छ नयाँ सरकारप्रति, यसले गर्छ?
अनि दुईवटा कुरो छ। एउटा चाहिँ त तपाईँको भोट दिइसकेपछि विश्वास गर्नुपर्छ, विश्वास गरेरै भोट दिएको हो। भोट दिइसकेपछि उहाँ आशा गर्नुपर्छ होइन, उहाँलाई चाहिँ पूर्ण रूपमा दुई तिहाई, लगभग दुई तिहाई मतका साथ चाहिँ नयाँ पार्टीलाई चाहिँ सरकार चलाउन म्यान्डेट दिएको छ। अब सबै देशको सबै स्रोतहरूमा उहाँहरूको चाहिँ अधिपत्य हुन्छ अथवा निर्णय हुन्छ होइन। त्यो भएको हुनाले अब हामीले आशा गरौँ, अब स्थिर सरकार हुने हुनाले हामीले 5 वर्षमा राम्रो गर्न सक्छ अथवा गर्छ भन्ने चाहिँ हामीले आशावादी छौँ।
तपाईँ उत्साहित हुनुहुन्छ तपाईँहरू, ओहो अब चाहिँ
ठिक छ त्यो, किनभने यो अस्थिर सरकार जहाँसम्म लाग्छ अब सबैले अस्थिर सरकार भयो, कहिले काङ्ग्रेस र एमाले मिल्ने, कहिले माओवादी र काङ्ग्रेस मिल्ने, कहिले चाहिँ सबै सधैँ तपाईँको चाहिँ गठबन्धनको सरकार भइरहने हुनाले अस्थिर भयो भन्ने हिसाबले नै तपाईँको चाहिँ यो अहिले नयाँ सरकार अथवा नयाँ पार्टीले नयाँ सरकार बनाउन सफल भयो। त्यस कारणले अब भोलिका दिनमा अथवा 5 वर्षको अवधिमा चाहिँ राम्रो गर्छ भन्ने अब सबैको आकलन छ। जहाँ आशा गरौँ राम्रो गर्छ।
सर, अब अलिकति 4-5 मिनट चाहिँ अलिकति आफ्नै पारिवारिक चाहिँ उसै कुराकानी गरौँ।
एकदम।
तपाईँ धादिङमा हुँदाखेरि सानैदेखि चाहिँ सामाजिक काममा एकदम समितिमा बस्ने, सङ्घ संस्था खोल्ने, नेपालमा के गर्नुपर्छ भनेर लाग्नुभयो। अनि तपाईँको त्यो हुटुटी नेपालप्रतिको त्यो मोह हुँदाहुँदै कुन के खाले त्यस्तो सोच आएर जापान पुर्यायो?
यस्तो भयो, म बच्चैदेखि अब सामाजिक काममा चाहिँ अलि एक्टिभली लाग्ने। अब यहीँ हुँदा पनि विद्यालय व्यवस्थापन समितिदेखि वन समिति, बाटो समिति हुँदै अब हामीले एउटा मैदीमा जगज्योति युवा क्लब भनेर बनाएका थियौँ। त्यसलाई चाहिँ पछि हामीले एउटा सामुदायिक विकास समाज भनेर बनायौँ पनि। त्यो हुँदै अब विभिन्न काम गऱ्यौँ। माओवादीको द्वन्द्वकाल सुरु भयो। त्यसपछि यो 64मा जब 62-63को आन्दोलन पछाडि 64मा जब दलहरू खुला भएर एक ढङ्गले अगाडि बढ्ने भइसकेपछि त्यो एउटा लाइन चाहिँ अटोमेटिक परिवर्तन भयो। त्यो के सोच आयो, विदेश जाने भन्ने हो। विदेश जाँदा पनि अरू राम्रो देशमा जाने भन्ने सोच थियो। जापान पुग्यो।
पुग्यो, 17 वर्ष बिताइसक्यो।
17 वर्ष भयो।
अब विदेशमा बस्दाखेरि अलिकति चाहिँ अब नेपालमा त हाम्रो आफ्नै कल्चर पनि छ, हाम्रो भाइ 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 के भन्छ, भाइ भाइ त्यो आफ्नो आपसी मेलमिलाप भाइचाराको पनि हुन्छ।
भाइचारा।
त्यो नेपालका चाडबाडहरू आउँदा त्यो हामी जन्मेको ठाउँ, त्यो चौतारो यसो कहिलेकाहीँ सोद्धाखेरि त्यो हिँड्ने बाटो, त्यो गल्छेडाहरू, त्यो कतिको याद आउँछ विदेश बस्दाखेरि?
मजाले आउँछ। किन नआउने, त्यस्तो विदेश जाँदैमा सबै कुरो भुल्ने भए त मान्छे त छुट्टै भइहाल्छ। कोही कोहीले भुल्ला होइन, तर आफ्नो आफू जन्मिएको माटो, आफ्नो बाबुआमा, आफ्नो घर परिवार, आफ्नो वरपर छरछिमेक होइन, दाजुभाइ अनि देश नै मान्छेले भुल्न थाल्यो भने त मान्छे के हुन्छ र?
मान्छे नै भएन नि, होइन त?
मान्छे नै भएन।
कति मान्छे त भुलेरै बसेका छन् देशमा, अब पहिचानै नदिने गरी बस्नु भएको छ।
उहाँको बाध्य होइन, बाध्यता होला, त्यो बाध्यता हुनेले त्यसो गर्छन्। बाध्यता नहुनेले विदेशमा व्यवसाय गर्नु होला अथवा पारिवारिक हिसाबमा चाहिँ विदेशमा बस्नुभयो होला, तर हुँदाहुँदै पनि उहाँहरू विशेष समयमा विशेष अवसर पारेर नेपाल आउने जाने, भेटघाट गर्ने र नेपालमा केही लगानी गर्नुपर्छ, नेपालमा चाहिँ थोरै भए पनि लगानी गरेर नेपाल देशको लागि केही गर्नुपर्छ भन्ने सबै नेपालीमा छ।
त्यस्तो अब त्यहीँ जापानमै भएका मान्छेहरूको चाहिँ नेपालीहरूको धादिङेलीहरूको स्वभाव चाहिँ सर कस्तो हुन्छ? कहिलेकाहीँ नेपाली पारा भन्छ नि, देखाइहाल्ने,
पारा त छ। अस्ति अब हाम्रो नेपाली फेस्टिभल भयो, अब त्यहीँ कुस्ती खेले होइन, सामाजिक संस्था।
त्यहाँ हेर्नुहोस् त एनआरएनले चाहिँ बिक्री निकाल्न पऱ्यो, दुर्व्यवहार पऱ्यो भनेर।
हो, एउटा त त्यो लडाइँ पऱ्यो, अर्को हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ एनआरएनसँग आबद्ध दिदी हुनुहुन्छ। उहाँलाई चाहिँ एकजना अब पुरुषले नै भौतिक रूपमै आक्रमण गर्ने प्रयास गर्यो भन्ने थियो। उहाँले सबै एनआरएनले मिलेर त्यस्ता गतिविधिहरू गर्नेलाई चाहिँ निस्तेज पार्नुपर्छ भनेर लागिरहनु भएको छ।
त्यस नेपालीको पारा चाहिँ
पारा त गइहाल्छ तपाईँको,
काहीँ पनि छेउदैन।
काहीँ काहीँ त्यस्तो छैन।
अब सर तपाईँको बिस्तारै बसाइ अब नेपालतिरै हो, ढल्किएको हो
होइन, आउने जाने हुन्छ। मेरो अब यो दुई चारवटा प्रोजेक्टहरू अब लन्च गर्नुन्जेलसम्म अलिकता यता व्यस्त हुन्छ होला।
प्रोजेक्टहरू चाहिँ?
अब त्यस धेरै जसो नेपाल अब थोरै समय उता हुनसक्छ काम विशेषले।
कति मान्छेहरू चाहिँ अब होइन विदेशमा बसेर सिप पनि भयो, अब अनुभव पनि भयो, राजनीतिमा नि आउन पऱ्यो भन्ने खाले चाहिँ साइकोलोजी पनि भए देखिन्छ होइन। यहाँहरूको चाहिँ कस्तो छ नेपालमा होइन, राजनीति विकास गर्न त फेरि राजनीति पनि चाहिन्छ भन्ने खाले पनि छ नि त, राजनीति नभए विकास हुँदैन। त्यस्तो केही इन्ट्रेस्ट तपाईँमा या त्यस्तो विदेशमा बस्नेमा त्यस्तो आउँछ नेपालमा गएर केही गरौँ भनेर?
अनि होइन, मानवीय स्वभाव हो, राजनीतिसँग इन्ट्रेस्ट नहुने त कमै कमै होइन, कोही पनि हुँदैन। कोही गर्छन्, कोही इन्ट्रेस्ट मात्रै राख्छन्, त्यही मात्रै फरक हो। म नि अब कुनै राजनीतिक पार्टीसँग म आबद्ध छु। आबद्ध हुँदाहुँदै पनि अहिले त्यो राजनीति गर्ने अथवा भोलि भविष्यलाई राजनीति गर्न लागि मैले केही योजना बनाएको छैन। गर्दा गर्दै अब समयले त्यस्तो हुनसक्ला, तर अहिले मेरो फोकस भनेको विशुद्ध व्यावसायिक हिसाबले।
व्यावसायिक हिसाबले पछि समयले के देखाउँछ या त्यो कुन बाटोमा जान्छ भन्ने फरक कुरा हो, तर आजको दिनसम्म चाहिँ समाजसेवा
अब म कति सफल हुन्छु, अब धादिङको लागि र देशको लागि चाहिँ थोरै भए पनि रोजगारी सिर्जना गर्न सक्छु, थोरै भए पनि देशको लागि चाहिँ राजस्व वृद्धि गर्न सक्छु भन्ने योगदान दिन सक्छु भनेर मैले लागेको छु।
केही योगदान दिन सकिन्छ। हुन्छ, तपाईँको यो सफलताको शुभकामना छ सर। तपाईँको जुन योजना छ त्यो योजना चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँको होस् र चाहिँ तपाईँको यो कार्य सफलताको शुभकामना दिन चाहन्छु। अन्त्यमा यो रेडियोबाट नै यो कार्यक्रम प्रसारण भइरहेको छ, जो तपाईँको गाउँठाउँमा मैदीमा पनि तपाईँको गाउँठाउँको चाहिँ मान्छेले सुनिरहनु भयो होला, आफन्त इष्टमित्र हुनुहुन्छ, कति मान्छे हाम्रो अनलाइनबाट फेसबुकबाट जापान भनौँ विभिन्न देशबाट चाहिँ यो कार्यक्रम हेरिरहनु भएको छ। तपाईँ संस्थागत रूपमा पनि एउटा संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँहरू सबैलाई अन्तिममा सर के भन्न चाहनुहुन्छ?
हजुर। देश तथा विदेशमा जहाँ रहनु भए पनि आफ्नो देशलाई माया गर्नुहोस्, माया नमार्नुहोस् र देशप्रति अथवा देशको सरकारप्रति सधैँ नकारात्मक टिका टिप्पणी मात्र होइन, सकिन्छ धेरै थोरै रचनात्मक सहयोग गर्नुहोस्। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको यो धादिङ आए बेलामा जन्मभूमि आएप्रति सायद तपाईँले यहाँ अहिले हामीले सास फेरिरहेका हावा पनि हाम्रो एक गाउँ बाहना आउँछ होइन, एक चाहिँ समाज बाहना आउँछ।
एकदम
यो महत्त्वपूर्ण समय जुन व्यस्त बावजुद पनि तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, तर पनि यो समय उपलब्ध गराइदिनु भएकोमा म यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद रामकुमार सर, व्यस्त समयको बावजुद पनि समय दिएर मलाई स्टुडियोसम्म आउने जुन अवसर प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै आभार र धन्यवाद। र नीलकण्ठ एफएम परिवारलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नीलकण्ठ एफएम अझ विस्तार भएर अगाडि बढ्न सकोस्, हार्दिक शुभकामना व्यक्त गर्छु।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय धादिङ समाजका उपाध्यक्ष तथा समाजसेवी राजेन्द्र श्रेष्ठ सर। उहाँ धादिङको ज्वालामुखीमा जन्मनु भएको र 17 वर्षदेखि जापानमा रहनु भएको छ। उहाँले केही व्यावसायिक योजनाहरू लिएर आउनु भएको छ र तपाईँ स्थानीय सरकारको हुनुहुन्छ, प्रदेश सरकारको हुनुहुन्छ भने तपाईँले फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ, फोहोरले एकदम चाहिँ लफडा गयो, अब धेरै मान्छे चुनावमा राजनीति एजेन्डा हुन्छ, फोहोर व्यवस्थापन गर्छु होइन, यसरी चाहिँ गर्ने भने हुन्छ, तर पनि कतिले गर्न सकिरहेको अवस्था छैन। तर त्यस्तो खाले त माइन्ड मेकअप गरिरहनु भएको छ भनेदेखि तपाईँले हाम्रो चाहिँ संस्थाका उपाध्यक्ष तथा समाजसेवी आदरणीय राजेन्द्र सरलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूलाई यो सुझाव दिन चाहन्छु। र यो कार्यक्रम कस्तो लाग्यो तपाईँ सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला र मेरो आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने र यो सामाजिक सञ्जालका विभिन्न माध्यमहरू युट्युबमा, फेसबुकमा यो चाहिँ तपाईँहरूलाई प्रत्यक्ष यो दृश्यावलोकन गराउन सहयोग गर्नुहुने आदरणीय प्राविधिक मित्र आकाश लम्सलप्रति हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय होस्।